उहाँले त खानुहुन्न।
कुनमा कहाँ सुनेको
त्यो हरिवंशलाई त्यो भन्दैन बियरकोमा क्या खाना चाहिँ घिच्नु हुन्छ।
ए बियरकोमा खानु त हुँदो रहेछ, घिच्नु चाहिँ हुँदैन।
किरण दाईको बर्थडे एकदम रमाइलो छ होइन, सबैजना भेला हुनुभएको छ। अनि भाउजू उहाँ एकदम खुसी हुनुहुन्छ आज, सबजना मान्छे आउनुभएको छ नि त, धेरै खुसी। मासु पाकिरहेछ,
यो चाहिँ कंगारुको पखेटा।
कंगारुको पखेटा। अनि यता आन्टी हुनुहुन्छ, विवेकको मम्मी।
मम्मी यहाँको एकदमै खतरा स्पेसल भनेको यहाँको कंगारू।
यहीँ छ ऊ तिम्रो त्यो पोख्रे क्या त्यो तिम्रो हो,
कंगारू हो।
कंगारू यो खाएपछि कंगारू जस्तै उफ्रिन्छ अनि त्यसरी लङ जम्प हाई जम्प
तिम्रो हो के अघि यहीँ राखेको थियो नि, यतै बसेको थियो होला।
फेरि भित्र फेरि कंगारुको अन्डा पनि पाकिरहेछ,
सबै हान्छ नि। कंगारुको अन्डा पाकिरहेछ।
भित्र पाकिरहेछ। अनि अरू
यता बर्थडे बोयको लागि सबैले विस कमेन्ट गरिदिनु होला होइन, जो जो भ्युवर हुनुहुन्छ बर्थडे बोयको लागि बर्थडे विस कमेन्ट गरिदिनु होला।
गरिदिनु होला। मेरो पनि अब 4-5वटा मात्रै सब्सक्रिप्सन थप्यो भने 2 मिलियन हुन्छ है।
2 मिलियन है त, ल पाइयो पाइयो चाहिँ पाइयो।
ठ्याक्क 2 पाइयो, 2 मिलियन हुन्छ। ह्याप्पी बर्थडे किरण दाई भन्नु पऱ्यो, ह्याप्पी बर्थडे किरण दाई भनिदिनु। ए किरण शुभकामना फोनलाई भन्नुभएको छ, दाई चाहिँ उहाँभित्र हुनुहुन्छ क्या।
ल किरण, जन्मदिनको शुभकामना, चियर्स। ह्याप्पी बर्थडे किरण दाई।
तपाईँले पनि भनिदिनुहुन्छ?
ह्याप्पी बर्थडे किरण दाई।
उहाँहरू एकैचोटि भन्यो नि हुन्छ। ल सबैजनाले ह्याप्पी बर्थडे भनिदिनु न त, विस गरिदिनु ह्याप्पी बर्थडे किरण दाई।
तपाईँ के भन्न चाहनुहुन्छ त आज?
बुढो भयो भनेर भन्न चाहन्छु।
बुढो त लास्ट इयरै भयो नि तपाईँ।
त नखाने?
म नखाने, कोक मात्रै खान्छु। त्यस पछाडि भित्र के के हुँदैछ त खानेकुरा यहाँ छ है, खानेकुरा चिकन होइन अरे
चिकन विङ्स हो।
यो कंगारुको पहेँडा भन्ने, कंगारुको पहेँडा।
सानो।
यो चाहिँ कंगारुको अन्डा। कस्तो नदेखेको। यो चाहिँ के हो? अब एकछिनमा खान्छु। भित्र के हुँदैछ, भित्र के के पाक्दैछ त? हाम्रो भाउजू डाइनोसरको मासु, डाइनोसरको के हो, कुन चाहिँ फिला?
यो डाइनोसर
डाइनोसरको फिला हो।
अस्ति न्यु इयरमा किरण दाई पुरै सिकार खेल्न जानुभएको थियो, त्यहीँबाट लिएर आउनुभयो यो चाहिँ।
खोइ कहाँ जानुभयो किरण दाइ, सोध्नु पऱ्यो।
किरण दाई थाकेर अहिले त्यो डाइनोसर मार्दा थाकेर मगाउनु दिनु ल तपाईँ किरण लगाइसक्यो क्या। यो चाहिँ डाइनोसरको
डाइनोसरको के हो त?
लेग पिस
बेली, बेली पनि छ होइन?
बेली, के अरे डाइनोसर, त्यो के अरे पोर्क बेली भने जस्तै यो डाइनोसर बेली।
डाइनोसर बेली खतराशील भयो है।
कुन हो यो? हो
दाइले के अरे हावा पनि चोक हुन्छ भनेर भन्नु, हावा अड्किन्छ अरे।
फेरि अनि
मलाई चाहिँ पत्यार लागेन दाइ, हावा अड्किन्छ भनेपछि कस्तो होला त?
दाइ के हो यो? भनेको के हो?
ब्लकिङ
ल कफ हुँदाखेरि एयर चोकिङ हुँदो रहेछ कि, बुझेन?
ए हो त्यस्तो। कफ हुँदाखेरि चाहिँ
त्यो भनेको के हो त, हावा होइन त?
लागिसकेको छ कि
त्यो पाक्यो
तिमी चपाएर खाऊ न, अनि पाक्यो पाकेन अनि त्यहाँ हेर।
त्यो हेर्छु नि त, म ट्राई गर्छु।
त्यो भनेको के हो त?
ल ठिकै
सोडा खाँदाखेरि सकिहाल्छ नि। एयर चोकिङ भने त्यही हो।
अन्त आउँदो रहेछ न। भयो भयो ठक्क।
कुरा बुझ्नुभयो नि,
अब यो चाहिँ नअड्कियोस्, यो नअड्किकन जाओस्।
नअड्कियोस्।
भाउजूलाई चाहिँ मासु अड्केर अब अरू मासु चाहिँ नथप्ने निष्कर्षमा पुग्नु भएको छ उहाँ चाहिँ।
निष्कर्षमा पुग्नुभयो।
त्यो पानी पनि नखाने भन्नुहुँदैछ।
लिक्विड चिज खाँदा हुन्छ।
अब यो 25 साल हो, अर्को 26 सालमा चाहिँ फेरि यो यही भ्लग हेरेर फेरि रिमाइन्ड गर्नुपर्छ एकपल्ट। अनि फेरि त्यतिखेर त खानुभन्दा अगाडि ठ्याक्क भाउजूलाई देखाइदिन्छु, अर्को साल पनि फेरि खानुहुन्न भाउजूले।
26 सालमा तिमीले भ्लगिङ कन्टिन्यू गरिरहनु पर्छ नि फेरि।
कन्टिन्यू हुन्छ। त्यतिखेर नभयो भने नि दाईको बर्थडेमा आउँदाखेरि यही भ्लग देखाइदिने कि भाउजूलाई देखाइदिने।
त्यो हेर्नलाई पनि किरणले प्रत्येक वर्ष बर्थडे चाहिँ बोलाउनै पर्यो फेरि।
पऱ्यो। अनि अर्को कुरा, मासु पाकेर रेडी भएको बेला भाउजूलाई ठ्याक्कै देखाइदिने खानुभन्दा अगाडि।
अझै कम भयो भने झन् देखाइदिने होइन, मासु कम कम छ भने।
भयो म खाँदिनँ भन्नु होला।
खसी ल्याएर हात कपिजामा घोचेको छ, त्यति गरेर नखाने।
अनि खसी यहीँ ल्याएर भन्न नि, त्यहाँ नकाटे।
यहीँ बनाएको हामीले खुर्केर।
ए हो, त्यही त म यत्रो हड्डी छ, म त साइको भएर हिँडेको, काट्नै गाह्रो।
त्यही भएर पो स्वाद आएर रहेछ त नि।
तातो
ल्याउनु भएको रहेछ नि।
ल हामी पनि खाँदैछौँ।
हामी त म त दिएको दिएछु।
म नि दिएको दिएछु।
काटेँ, बल्ल बल्ल काटेँ।
उतातिर चाहिँ हामी धेर खायो भनेर कुरा काट्दैछौँ त्यो तिन चारजना मिलेर। ठिकै छ।
फलाम र 7 केजी कपासमा कुन गरम हुन्छ?
कुन गरम हुन्छ?
गरौँ चाहिँ कुन हुन्छ भनेको क्या? वेटको कुरा होइन क्या भाउजू, गरौँ चाहिँ कुन हुन्छ? गरौँ क्या, गरौँ भनेको।
गरौँ।
गरौँ।
गरुङ्गो क्या, गरुङ्गो चाहिँ कुन हुन्छ भन्ने भन्नु पर्यो। के हुन्छ होला?
कपास र
एरिया ल एरिया।
भल्युम कपासको धेरै हुन्छ, डेन्सिटी उसको धेरै हुन्छ।
भल्युमले गर्दा मलाई लाग्छ कपासै
अनि गरुङ्गो त एउटै हुन्छ, तर भल्युम र डेन्सिटी।
वेट अनुसार त।
मैले तपाईँलाई कन्फ्युजन मात्रै पार्न खोजेको हो हजुर।
कुरो एउटै हो।
हो। अर्कोचोटि।
अर्को क्वेसन।
अब अर्को क्वेसन के छ?
मेरो बिस्तारै फेरि फराउँछ मेरोबाट, म सोधिरहन्छु।
अब मासु खाँदाखेरि चाहिँ तपाईँले चाहिँ अरूले एउटा खान्छन् भने तपाईँ चार टुक्रा बनाएर खानु अर्कोचोटि। अनि त्यो पनि कुकरमा धेरै सिटी लगाउने। यस्तो हुन्छ। अनि त हामीले त वेल डन भनेको त स्याबास भनेर पढ्यो नि। वेल डन, गुड जब भनेको नि त हामी त फेरि। त्यो खानेहरूले पनि त्यस्तो अर्डर गर्छ, वेल डन हो कि रेयर कि अरे के के हुन्छ सर? एक दुईवटा।
अहिले मिल्दैन यस्तो।
ए हो।
धेरै नलेज त्यस्तो।
मिडियम पाकेकोलाई के भन्छ भनेर सोध्नु न भने खत्रै पाएकोलाई त्यो रहेछ होइन, वेल डन।
हाम्रो त खाइसकेपछि ल ठिक गरेछस् तैँले, वेल डन वेल डन भने हामी त त्यही हो होइन।
स्याबासी दिन्थ्यो होइन।
ए, तपाईँलाई मैले यो खानु भन्दा चाहिँ आफै खानु थालेँ।
खानु तपाईँलाई।
तपाईँलाई कस्तो मनपर्छ? मलाई थाहा भएको त्यही वेल डन मात्रै हो फेरि। तपाईँहरूलाई चाहिँ कस्तो कस्तो मनपर्छ?
खै खान पाएको छैन अब के लाग्छ।
भिडियो तान्नु न।
अहिले त्यहाँनिर के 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 एक्सपायरी डेटहरू।
भण्डारी पनि हाल्नु पऱ्यो।
हुन्छ, आफै पाल्दा हुन्छ।
खै त भ्लगमा बोले खै त। ल। कति भनेपछि छवटा बालो केटोले।
Happy birthday
To you. Happy birthday to you. Happy birthday, dear Kiran. Happy birthday to you.
गिरला नपुग्ला।
मैले त्यस्तो खाँदैन
भोलि खेल्ने हो क्या?
पहिला बर्थडे पहिला खानु।
न्यु खोल्यो भने त फेरि।
Signature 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 signature.
पहिले पहिले यिनीहरूले पालो थियो, अहिले मलाई सिग्नेचर भन्दैछ।
तर यो सानो खा, म तर ठुलो खान्छु।
ल, ह्याप्पी बर्थडे दाजु, शुभकामना। कता हो?
तोरे मात्रै राख्नु।
Happy birthday to you, happy birthday. Uncle पनि हाँस्नु हुँदैछ।
पहिला फोटो खिचौँ न। कविता पनि आऊ क्या अनि।